सबैजनालाई र आज म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु र आज म तपाईहरुको बीचमा परमेश्वरले कस्तो मानिसलाई खोज्दै हुनुहुन्छ है, यो विषयमा, यो शीर्षकमा के कुराहरू तपाईहरुलाई सेयर गर्न चाहन्छु। अनि परमेश्वरले है यो समयमा कस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ है, कस्तो व्यक्तिहरूतिर उहाँको आँखा छ अथवा कस्तो व्यक्तिहरूतिर उहाँको आशा छ भन्नेतिर है तपाईहरुलाई म वचन सेयर गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा है, भजन सङ्ग्रहको किताब 34 अध्यायको 15मा परमप्रभुको आँखा धर्मीतिर हुन्छ भनेर लेखिएको छ है। धर्मीतिर परमप्रभुले आफ्नो आँखा लगाउनुहुन्छ, पापीहरूतिर होइन। संसारमा है थुप्रै मान्छेहरू बस्छन् है, धर्मीहरू पनि हुन्छन् अनि पापीहरू पनि हुन्छन्, तर परमेश्वरको आँखा विशेष गरी धर्मीहरूतिर हुन्छ। परमेश्वरको नजर छ। अनि परमेश्वरको नजर किन धर्मीतिर छ तपाईँलाई थाहा छ? परमेश्वरले धर्मीहरूको लागि केही न केही गर्ने विचार गर्नुभएको छ, धर्मीहरूलाई केही न केही दिने विचार गर्नुभएको छ। अनि दोस्रो इतिहास 16:9 लेखेको छ, सहायता गर्नको लागि है जो व्यक्तिले परमेश्वरको भय मान्छ, जो व्यक्ति परमेश्वरप्रति भक्तिमा जिउँछ, त्यो व्यक्तिलाई सहायता गर्नको लागि परमेश्वरले पृथ्वीभरि आफ्नो नजर राख्नुहुन्छ। वाह, हालेलुया। परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि, परमेश्वरले तपाईँलाई उठाउनको लागि, परमेश्वरले तपाईँको अवस्था राम्रो गर्नको लागि तपाईँको भक्ति देखेर तपाईँतिर नजर राख्दै हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ भजन सङ्ग्रहको 33:18 पनि परमप्रभुको भय मान्नेहरूलाई अथवा परमप्रभुको आशा राख्नेहरूलाई परमप्रभुले हेरिराख्नुहुन्छ। सुन्नुहोस् त, परमेश्वरको नजर तपाईँतिर, आज तपाईँको जीवनतिर, तपाईँको हरेक कुरामाथि परमेश्वरको नजर रहिरहन्छ। तपाईँलाई थाहा छ यो संसारमा है एउटा सीसीटीभी क्यामेराको यति पावर हुन्छ है, कुनै पनि सानो गतिविधि, कुनै पनि सानो एक्टिभिटिज है एउटा क्यामेराले रेकर्ड गर्न सक्छ। अनि दोस्रो कुरो चिल भन्ने एउटा है यस्तो पक्षी हो जसले 1 किलोमिटर टाढादेखि पनि आफ्नो सानो शिकारलाई, कमिला धरीलाई पनि है मजाले आफ्नो आँखाको त्यो शक्तिले देख्न सक्छ। अनि तपाईँलाई थाहा छ परमेश्वरको नजर क्यामेराभन्दा पनि माथिल्लो तहको छ। परमेश्वरको नजर एउटा पक्षी चिलभन्दा पनि अझै धेरै गुणा छ। अनि परमेश्वरले आज तपाईँलाई अनि मलाई चाहिँ सहायता दिनको लागि, तपाईँलाई अनि मलाई चाहिँ उठाउनको निम्ति तपाईँ र मेरो जीवनमा नजर राख्दै हुनुहुन्छ। अनि म तपाईँलाई केही बुँदाहरू आज बताउन चाहन्छु, परमेश्वरले कस्तो मानिसलाई खोज्दै हुनुहुन्छ अथवा किन चाहिँ परमेश्वरले है यस्तो व्यक्तिहरूलाई नजर राख्दै हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले आत्मामा र सत्यतामा आराधना गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ है। परमेश्वरले किन चाहिँ सत्यतामा अनि आत्मामा आराधना गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ? किनकि परमेश्वरलाई मन पर्ने भनेकै आत्मामा अनि सत्यतामा आराधना गर्ने व्यक्तिहरू। आराधना थुप्रै व्यक्तिहरूले गर्छन्। आराधना यो संसारमा हरेक धर्म व्यक्तिहरूले गर्छन् है। उनीहरूले कसैले मस्जिदमा गएर गर्छ, कसैले गुम्बामा गएर गर्छ, कसैले आफ्नो मन्दिरमा गएर गर्छ है, कसैले आफ्नो देवी देवतालाई आफ्नै घरमा आराधना गर्छ। तर परमेश्वरले आराधना मात्रै आज विश्वासीहरूबाट चाहनुहुन्न है। कतिजनाले चर्चमा आएर मात्रै ताली बजाएर भजन गाएर आराधना गर्छन्, तर परमेश्वरले आराधनाको साथसाथै है सत्यता पनि चाहनुहुन्छ। सत्यता थाहा पाएको, सत्यतामा जिएको, परमेश्वरमा है भरोसा राखेको, येशू ख्रीष्टमा विश्वास गरेको त्यो सत्यता, परमेश्वरले खोल्नुभएको रहस्य, त्यो सत्यतामा हरेक मान्छे जिएको परमेश्वर चाहनुहुन्छ। धेरैजनाले आराधना गर्छन्, मैले भनिसकेँ तपाईँलाई है, तर परमेश्वरले आराधना मात्र होइन, सत्यतामा मात्रै है, आराधना होइन तर आराधनामा मात्र होइन तर सत्यतामा पनि है जिएको, सत्यतामा पनि परमेश्वरको है महिमा गरेको चाहनुहुन्छ। अनि दोस्रो एउटा बुँदा, अरूको लागि मध्यस्थ भएर प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ? अरूको लागि मध्यस्थ गरिदिने, अरूको लागि बोलिदिने, अरू कमजोर छ भने उसको लागि परमेश्वरसँग अन्तर्गत बिन्ती गरिदिने। तपाईँले इजिकेलको किताब 22 अध्यायको 30 हेर्नुभयो भने परमेश्वरले आफ्नै वचनमा भन्नुभएको छ, मलाई यस्तो व्यक्ति चाहिएको छ जसले सहरको लागि, जसले चाहिँ नष्ट हुने जातिको लागि प्रार्थना गरोस्, मेरो अगाडि उनीहरूको लागि अन्तर्बिन्ती गरोस्। मलाई त्यस्तो व्यक्तिको है खाँचो। को छ जातिको लागि र देशको लागि अन्तर्बिन्ती गरिदिने मसँग? मलाई त्यस्तो व्यक्तिको खाँचो छ, त्यस्तो व्यक्तिलाई मैले हेर्दैछु। तपाईँलाई थाहा छ, योनाले निनवे सहरको लागि है 40 दिनसम्म है परमेश्वरसँग अन्तर्विन्ती गरिराखे। 40 दिनसम्म उनीहरूलाई परमेश्वरको हृदयका कुरा, परमेश्वरको वचन सुनाइराखे। अनि निनवे सहर योनाको कारणले गर्दा है बाँच्यो। जब निनवेले थाहा पायो कि परमेश्वरले योनाद्वारा निनवेलाई है, जब निनवेले थाहा पायो कि योनाद्वारा परमेश्वरले निनवेलाई हप्काउँदै हुनुहुन्छ, निनवेलाई चाहिँ एउटा वार्निङ, एउटा होसियार गराउँदै हुनुहुन्छ, अनि निनवे सहरले नै पश्चाताप गर्यो। अनि योनाको कारणले गर्दा, किनकि योनाले मध्यस्थ गरेका थिए, योनाले निनवे सहरका जातिलाई, देशलाई बचाउनको लागि है परमेश्वरसँग मध्यस्थ गरेको थियो अनि निनवे सहर बाँचेको घटना हामीले योनाको किताबमा पाउँछौँ। आज त्यसै गरी परमेश्वरले मध्यस्थ गरिदिने व्यक्ति, अरूको लागि प्रार्थना गरिदिने व्यक्ति, आफ्नो परिवारको लागि प्रार्थना गरिदिने, छिमेकीको लागि, देशको लागि अन्तर्विन्ती गरिदिने व्यक्ति आज खोज्दै हुनुहुन्छ। अनि एउटा अर्को बुँदा, नम्र हृदय र पश्चातापी हुने व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। सुन्नुहोस् त, यो नम्र हृदय जो भित्रदेखि नै नम्र छ, हम्बलनेस, घमण्डी होइन तर भित्रदेखि नै नम्र व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, बाइबलले बताउँछ पहिलो पत्रुस 5:5 कि उहाँले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। आज नम्र व्यक्तिहरू उनीहरूलाई, आज नम्रमा है, नम्रतामा जिउने व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि है जो व्यक्ति आज हटी छ, घमण्डी छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले, अहङ्कारीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ। तपाईँलाई थाहा छ, साउल राजा जो कि पहिलो राजा हो इजरायलको, त्यो व्यक्तिलाई परमेश्वरले नै राजा बनाएको, तर जो त्यो व्यक्तिको जब हृदयमा घमण्ड आयो, जब त्यो नम्रतालाई छोडेर घमण्डी भयो, परमेश्वरले त्यसलाई हटाएर एउटा कमजोर व्यक्तिलाई, एउटा चाहिँ सामान्य व्यक्तिलाई, दाउद जस्तो व्यक्तिलाई राजा बनाउनु भयो। अनि तपाईँलाई थाहा छ, परमेश्वरले जहिले पनि घमण्डीहरूको विरोध गर्नुहुन्छ, अहङ्कारीहरूको विरोध गर्नुहुन्छ। अनि परमेश्वरले नम्र हृदय र पश्चातापी हुने व्यक्ति, पश्चातापी व्यक्ति कस्तो हुन्छ? पश्चातापी व्यक्ति भनेको त्यो व्यक्ति हो जो पापमा जानी नजानी फसेको छ, जो अन्जानमा पापमा फसेको छ, तर तुरन्तै आफ्नो गल्तीलाई परमेश्वरको अगाडि मानिलिन्छ, परमेश्वरबाट क्षमा माग्छ र आफ्नो पापलाई त्यागिदिन्छ र परमेश्वरसँग पश्चाताप गरेर र सही बाटोमा, सही मार्गमा, सही तरिकाले, सही व्यवहारद्वारा जिउँछ। त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। नम्र व्यक्ति है, नम्रतामा जिउने व्यक्ति है परमेश्वरको नजरमा है एउटा योग्यको व्यक्ति हो। अनि पश्चाताप गरेर फर्किने व्यक्ति, पश्चाताप गरेर परमेश्वरको नजरमा है राम्ररी जीवन जिउने व्यक्ति चाहिँ परमेश्वरको नजरमा योग्यको व्यक्ति हो। अनि परमेश्वरले यस्तै व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। अनि एउटा अर्को बुँदा, परमेश्वरले येशूको जस्तै स्वभाव भएकाहरूलाई खोज्दै हुनुहुन्छ। सुन्नुहोस् त, यो संसारमा, यो है परमेश्वरको राज्यमा, यो संसारमा येशू जस्तो परमेश्वरको नजरमा, यो संसारमा परमेश्वरले हामीलाई येशू पठाउनु भएको छ, हाम्रो पापको लागि येशू पठाउनु भएको। अनि तपाईँलाई थाहा छ, परमेश्वरको नजरमा येशू जस्तो अरू कुनै पर्फेक्ट व्यक्ति छैन, येशू जस्तो बहुमूल्य व्यक्ति अरू छैन। परमेश्वरले स्वर्गमा येशू जस्तो अर्को कुनै सक्षम व्यक्ति भेटाउनु भएन, नत्र त उहाँले येशूको सट्टामा अर्को व्यक्तिलाई पठाउन सक्नुहुन्थ्यो हाम्रो लागि, हाम्रो पापको लागि, हाम्रो लागि मर्नुको लागि। तर परमेश्वरले येशूलाई नै है हाम्रो लागि पठाउनु भयो। किन? येशूको स्वभावको कारणले गर्दा परमेश्वरले येशूमा त्यो स्वभावहरू देख्नुभयो, येशूको लक्षणहरू देख्नुभयो, येशूमा भएको गुड हेबिटहरू देख्नुभयो। अनि आज परमेश्वरले हामीमा पनि येशूको स्वभावहरू दिँदै, आज परमेश्वरले हामीमा पनि येशूको स्वभावहरू खोज्दै हुनुहुन्छ। येशूको स्वभाव कस्तो थियो? कोमल हृदय हुनुहुन्थ्यो येशू ख्रीष्ट, दयाले भरिएको व्यक्ति हुनुहुन्थ्यो येशू ख्रीष्ट, पूर्ण परमेश्वरप्रति आज्ञाकारी हुनुहुन्थ्यो येशू ख्रीष्ट है, कमजोर व्यक्तिलाई पनि अँगाल्ने व्यक्ति हुनुहुन्थ्यो येशू ख्रीष्ट है। जो व्यक्तिलाई समाजले हेपेको छ, जो व्यक्तिलाई चाहिँ आफन्तले हेपेको छ, जो व्यक्तिको अवस्था खराब छ, जो व्यक्तिलाई कसैले पनि वास्ता गर्दैन, त्यस्तो व्यक्तिलाई पनि येशू ख्रीष्टले आफ्नो हात दिएर उठाउने स्वभाव परमेश्वरले येशूमा देख्नुभएको छ। अनि हामीबाट पनि येशूको स्वभावहरू परमेश्वरले खोज्दै हुनुहुन्छ है। नम्र स्वभाव है, अनि यो है कति कुराहरू सहने क्षमता भएको व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। साँचो बोल्ने, पवित्रतामा जिउने येशूको स्वभाव थियो। आज परमेश्वरले यही स्वभावहरू पनि हामीमा खोज्दै हुनुहुन्छ। येशूको जस्तो आचरण, बोली, व्यवहार परमेश्वरले आज तपाईँ अनि मेरो जीवनमा खोज्दै हुनुहुन्छ। कतिजना व्यक्तिको जीवनमा है उसको परिवार टुटेको हुन्छ है, कतिजना व्यक्तिले आफ्नो परिवारको रक्षा गर्न जानेका हुँदैनन्, आफ्नो परिवारलाई उनीहरूले मिलाउन जानेका हुँदैनन्, आफ्नो परिवारलाई परमेश्वरको अगाडि ल्याउन सक्दैनन्। तर म बताउन चाहन्छु, परमेश्वरले आज आफ्नो परिवारको रक्षा गर्ने व्यक्तिलाई खोज्दै हुनुहुन्छ, आफ्नो परिवारलाई डोर्याउने व्यक्तिलाई खोज्दै हुनुहुन्छ, आफ्नो परिवारलाई चर्चतिर लैजाने व्यक्तिलाई खोज्दै हुनुहुन्छ, आफ्नो परिवारको निम्ति मध्यस्थ अन्तर्विन्ती गरिदिने व्यक्तिलाई खोज्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा अय्यूबको किताबमा अय्यूबले चाहिँ आफ्नो छोराछोरीको लागि हरेक दिन हरेक बिहान बलिदान चढाउँथे, ताकि उनीहरूको छोराछोरीबाट है कुनै पनि गल्ती भएको होला सायद भनेर शङ्काले पनि है उनले बलिदान चढाउँथे, ताकि परमेश्वरको नजरमा उनीहरूको जीवनमा पाप नहोस् भनेर। अनि परमेश्वरले अय्यूबको जस्तै आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो बुवा आमा, आफ्नो छोराछोरीको लागि मध्यस्थ गरिदिने व्यक्ति है, मध्यस्थ गरिदिने परिवारको एउटा है जरो खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले परिवारको रक्षा गर्ने व्यक्तिलाई आज खोज्दै हुनुहुन्छ। अनि एउटा अर्को बुँदा, हातेमालो गर्ने व्यक्तिलाई परमेश्वरले आज मण्डलीमा खोज्दै हुनुहुन्छ। हातेमालो गर्ने व्यक्ति कस्तो? जो व्यक्तिले अर्को व्यक्तिलाई उठाउँछ, जो व्यक्तिले अर्को व्यक्तिलाई खडा गर्छ, जो व्यक्तिले अर्को व्यक्तिको खराब अवस्थामा उसलाई सहायता गर्छ, त्यस्तो व्यक्तिलाई आज परमेश्वरले है खोज्दै हुनुहुन्छ। परमेश्वरले किन हातेमालो गर्ने व्यक्तिलाई मन पराउनुहुन्छ, किन पार्टनरसिप गर्ने व्यक्तिलाई मन पराउनुहुन्छ? जब कुनै व्यक्तिले चर्च चलाउँछ अथवा ऊ पास्टर हो, उसको पछाडि पनि उसलाई सहायता गर्ने व्यक्तिहरूलाई परमेश्वरले औधी धेरै मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ, जब इजरायलीहरू र अमालेकीहरूको लडाइँ भएको थियो, अनि जब चाहिँ अमालेकीहरूले इजरायलीहरूलाई जित्थे, तब परमेश्वरले मोसालाई के गर्नुभयो तपाईँलाई थाहा छ? मोसाले जब आफ्नो हात उठाउँथे तब इजरायलीहरू अमालेकीहरूमाथि जित्थे। अनि जब मोसाले आफ्नो हात तल गर्थे अमालेकीहरू चाहिँ इजरायलीहरूमाथि जित्थे। अनि जब जब मोसाले हात माथि गरिराख्थे इजरायलीहरू लगातार लगातार जितेको जित्थे है अमालेकीहरूलाई। अनि जब मोसाको हात थाक्यो है, मोसाले आफ्नो हात तल गर्दाखेरि है इजरायलीहरू पटक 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 लामो समयसम्म हारिराख्दा हारुन र हुर भन्ने दुईजना व्यक्तिहरू आएर है त्यही मोसाको हातलाई माथि उठाइराखे। हारुन र हुरले मोसाको हात माथि उठाइराखे अनि उनीहरू विजय भए। आज सुन्नुहोस्, चर्चमा पनि यस्तै व्यक्तिको आवश्यकता छ। चर्चको लिडरलाई, पास्टरलाई सघाउने व्यक्तिको आज चर्चमा आवश्यकता छ। हारुन र हुर जस्तो है पर्दा पछाडिको नायकलाई परमेश्वरले मन पराउनुहुन्छ है। अगाडि स्टेजमै जानुपर्छ है, ठुलै काम गर्नुपर्छ है, अगाडि गएर बोल्नै पर्छ, अगाडि गएर यो गर्नुपर्छ भन्ने छैन। तर हामी चाहिँ पछाडि भएर पनि, हामी चाहिँ पर्दाको पछाडि भएर पनि परमेश्वरको लागि के न के गर्न सक्छौँ। परमेश्वरको लागि हामी चाहिँ एउटा है पर्दा पछाडिको हिरो, पर्दा पछाडिको नायक बन्न सक्छौँ। अनि परमेश्वरले चाहिँ आज यस्तै व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। आज परमेश्वरले है हारुन र हुर जस्तो है हातेमालो गर्ने व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अर्को बुँदा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्ने। सुन्नुहोस्, आज कतिजनाले है यो कुरालाई बिर्सेको छ है। ख्रीष्टलाई विश्वास गरेर मात्रै सीमित रहनु हुँदैन। हामीले ख्रीष्टलाई विश्वास गरेर ख्रीष्टले दिनुभएको अधिकारलाई पनि चलाउन सक्नु पर्यो। तर परमेश्वरले आज है अधिकार चलाउने व्यक्तिलाई खोज्दै हुनुहुन्छ है। मत्तीको किताब 18 अध्यायको 18 हामीले पाउँछौँ, जे तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि जे स्वर्गमा खोल्छौ त्यो पृथ्वीमा खोलिनेछ। परमेश्वरले अधिकार चलाएको व्यक्तिलाई खोज्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, स्वर्गमा हाम्रो निम्ति सबै कुराहरू बनेको छ, स्वर्गमा हाम्रो निम्ति सबै कुराहरू तयार छ, तर सबै कुराहरू बन्द छ। यदि तपाईँको घर है कुनै बजार ठाउँमा घर छ भने त्यो घर हरेक कुराले भित्र सजी सजाव छ, हरेक कुरा भित्र भरिएको छ, तर बाहिर ताला लागेको छ। अनि त्यो ताला यति महँगो छ, त्यो ताला जो पाए त्यो व्यक्तिले खोल्न सक्दैन, तर तपाईँसँग भएको चाबीले मात्रै है त्यो ताला खोल्न सक्छ। तर तपाईँले त्यो चाबी चाहिँ है अन्त्य बिर्सेर आउनुभयो भने के त्यो घर खुल्छ, के त्यो ढोका खुल्छ, के त्यो ताला तपाईँबाट खुल्छ? खुल्दैन। त्यस्तै गरी स्वर्गमा हरेक कुरा परमेश्वरले तयार पारिसक्नु भएको छ, कुरा है परमेश्वरले स्वर्गमा राखिसक्नु भएको छ। तर स्वर्गको त्यो ताला खोल्नको लागि है, स्वर्गको त्यो आशिषको घर खोल्नको लागि तपाईँलाई चाहिँ यही संसारमा कामहरू गर्नु पर्यो, यही संसारमा राज्यमा लगानी गर्नु पर्यो, यही संसारमा तपाईँले ख्रीष्टको लागि केही प्रायोरिटी गर्नु पर्यो।